Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। हामी प्रत्येक दिन विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एपी टक टाइममा संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामी पश्चिमाञ्चलको नै सबैभन्दा चर्चित एउटा पर्व मेला चैत्राष्टमी मेला जो बागलुङमा मनाइने गरिन्छ। बागलुङ कालिका भगवती मन्दिरसँग यसको खास सम्बन्ध र साइनो छ। प्रत्येक चैत्राष्टमी मेलामा बागलुङको कालिका मन्दिरमा दर्शनार्थीको निकै ठुलो घुइँचो हुने गर्छ। बागलुङ चैत्राष्टमी मेला र बागलुङ कालिका भगवतीको सम्बन्ध यसको एकदमै प्राचीन इतिहास छ। यस सन्दर्भमा वर्षेनी यहाँ निकै ठुलो मेला लाग्ने गर्छ। यो बागलुङको मेला मात्रै नभएर धौलागिरी र पश्चिमाञ्चलको नै चर्चित मेला हो। यो मेला त्यहाँको धार्मिक पक्षसँग मात्र नजोडिएर सांस्कृतिक संरक्षण र त्यहाँको स्थानीय कला अथवा त्यहाँको चाहिँ उत्पादनको प्रवर्धनको लागि आर्थिक पक्षसँग पनि जोडिएको महत्त्वपूर्ण पर्व हो। यसपटकको चैत्राष्टमी मेला यही चैत 30 गतेदेखि वैशाख 6 गतेसम्म सञ्चालन हुँदैछ। चैत्राष्टमी यस वर्ष आउँदो वैशाख 4 गते परेको छ र यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। विक्रम सम्वत 1591मा स्थापना भएको कालिका मन्दिर र निकै लामो ऐतिहासिक परम्परा रहेको चैत्राष्टमी मेला यसैको सेरोफेरोमै केन्द्रित भएर आज हामीले कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ बागलुङ कालिका भगवती गुठी बागलुङका व्यवस्थापन समितिका अध्यक्ष कुमार खडका। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब कालिका भगवती मन्दिरको महिमा एक हिसाबले यसको धेरै सांस्कृतिक धार्मिक महत्त्व छ। यस बेलामा मैले सम्झिन चाहन्छु, त्यति बेला रेडियोमा हुने बेलामा, रेडियोमा काम गर्ने बेलामा, बागलुङको धौलागिरी एफएममा काम गर्ने बेलामा यो नवरात्रको बेला विशेष गरेर चैतको यो नवरात्र आरम्भ हुने बेलामा हामी प्रत्येक दिन बिहान मन्दिर प्राङ्गणमैबाटै हामीले रेडियो कार्यक्रम, धार्मिक कार्यक्रम सञ्चालन गर्थ्यौँ। त्यो समय मैले स्मरण गरिरहेको छु। यति बेला धार्मिक चैतदशैं मेलाको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। के छ अहिलेको तयारी, तौर तयारी कस्तो चल्दैछ, के छ अहिलेको आकर्षण के छ?
सर्वप्रथम त आउँदै गरेको नववर्षको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र आउँदै गरेको चैते दसैँ मेलाको पनि यहाँहरूलाई शुभकामना सहित निम्ता पनि। र अहिले चाहिँ हामीले चैतको 27 गतेदेखि नवरात्रको पहिलो दिन सुरु हुन्छ। त्यसपछि चाहिँ वैशाखको 6 गते 5 गते नवमीमा हामीले त्यो डोली नवमी के अरे जुन चञ्चला देवीको मूर्ति लगेर मन्दिर बजार परिक्रमा चाहिँ गराएपछि समापन भएको हामीले गरेका छौँ। र हामीले त्यहाँका विविध सांस्कृतिक कार्यक्रमहरू पनि के जोडेका छौँ, प्रत्येक वर्ष जोड्ने गरेका छौँ। अहिले चाहिँ चैतको 30 गतेदेखि वैशाखको 6 गतेसम्म हाम्रो त्यो विविध सांस्कृतिक कार्यक्रम हुन्छ, परम्परागतदेखि चलिआएको। र हामी अहिले अन्तिम अन्तिम चरणमा छौँ अहिले।
त्यो यो बिचमा जस्तै यो चैत्राष्टमी मेला अवधिभरमा हुने कार्यक्रमको बारेमा अझै हामी सूक्ष्म कुरा गरौँला। त्यसभन्दा पहिले कालिका भगवती मन्दिरसँग जोडिएको सन्दर्भ प्रसङ्ग, यसको महिमा, कालिका भगवती मन्दिरको महिमा थोरै भनिदिनु न। यो मन्दिर स्थापनाको सन्दर्भ र प्रसङ्ग।
धन्यवाद। यसको लागि के छ भने कालिका माता माझकी देवी भनिन्छ खास। पर्वतका राजाले पाल्पाकी रानी राजाको छोरीलाई विवाह गर्दाखेरि मणिमुकुन्द सेनकी छोरी माग्दाखेरि विवाह गर्दाखेरि ती छोरी कान्छी छोरी रहेछन्।
मणिमुकुन्द सेनकी छोरी।
तिनले मलाई यो माझकी देवी दाइजो दिने भए म बिहा गर्छु, नत्र बिहा गर्दिनँ भनेपछि त्यो दाइजो स्वरूप त्यहाँ चाहिँ डोलेहरू, डोला बोक्न गएका डोलेहरू हाम्रो लुङ्गाउँको दाजुभाइहरू हुनुहुन्छ, मगर जातिका। उहाँहरूले लुङ्गाउँ, बागलुङको बानरपा 6मा लुङ्गाउँ भन्ने छ एउटा, लुङ्गाउँको मगर दाजुभाइहरूले त्यो डोली उठाउँदाखेरि डोली नउठेपछि त्यहाँ शिकार खेल्दै गएका चाहिँ हाम्रा चक्रपुवार मुसाल के अरे जुन चाहिँ दारी पालेका धनुबाण लिएर गएका त्यो त्यस स्थलमा शिकार खेल्दा त्यो स्थलमा पुग्नुभएछ।
लुङ भनेको
पुग्दाखेरि त्यो डोली नउठेपछि उहाँ जुन चक्रपुवारले त्यो खड्का उठाएपछि डोली उठेपछि अब त्यहाँको बागलुङको बजारको चाहिँ जुन खड्काहरू हुनुहुन्छ त्यही उपाधि पाएर नै खड्का नामाकरण चाहिँ गरिएको, जात चाहिँ खड्का भन्ने किंवदन्ती छ।
भएको भन्ने एउटा
र त्यो डोली चाहिँ लिएर आउने क्रममा जुन बागलुङ बजारको घनाघोर जङ्गलको बिचमा ल्याएर चाहिँ पर्वत ल्याउँदाखेरि त्यहाँ बिचमा डोली बिसाएको हुँदा त्यहाँ डोली नउठेको हुँदाखेरि त्यहीँ नै देवीको मूर्ति स्थापना गरियो।
स्थापना गरिएको, मन्दिर स्थापना गरियो।
त्यही हो हामीले थाहा पाएको अहिलेसम्म होइन। हाम्रा बाजेहरूले हामीलाई
प्राचीन त्यो चलन चल्तीमा आउँदै गएको प्राचीन किंवदन्ती 1591मा स्थापना भएको मन्दिर, एकदमै प्राचीन मन्दिर।
आउँदै गरेको।
त्यो एक हिसाबले त्यो प्राकृतिक रूपमा पनि घनघोर जङ्गलको बिचमा बडा एकदमै आकर्षक छ त्यो ठाउँ पनि। अनि त्यति बेला स्थापना गरिएको मन्दिरको त्यो संरचना, आकार संरचनातिर फेरबदल चाहिँ पछिल्लो समय हुने गरेको छ कि के छ?
यस्तो छ समय परिस्थितिले गर्दाखेरि अब त्यति बेलाको संरचनाहरू त मन्दिर त फेरिएको छैन। मन्दिर त पहिला खरको थियो, त्यसपछि ढुङ्गाको भयो, अहिले पनि तामाले छाइएको छ। मन्दिर जहाँ हो त्यहीँ छ। र मन्दिरमा चारवटा ढोकाहरू छन्। पश्चिमको ढोका कहिले पनि खुल्दैन, पूर्वको ढोका, किन भन्दाखेरि त्यहाँ चाहिँ हामीले थाहा पाएको, हामीलाई हाम्रा बाजेहरूले त्यो ढोका खोल्यो भने नागको देवता निस्कन्छ भनेर त्यहाँ एकचोटि म सानो छने बेलामा मेरो बुवाले नि भन्नुहुन्थ्यो त्यो।
किन किन?
हाम्रो त्यहाँ त्यो मन्दिर चाहिँ 1591 सालदेखि नै हाम्रो त्यहाँको चाहिँ हामी चार जातिले त्यसको संरक्षण गरेका छौँ। मेन खड्काहरूले, बागलुङका खड्काहरूले, दोस्रो चाहिँ लुङ्गाउँका मगर दाजुभाइहरूले, अनि तेस्रो चाहिँ बागलुङ गुठीका चाहिँ किसान दाजुभाइहरूले, त्यसपछि चाहिँ बागलुङ गुठीकै शाक्य परिवारहरूले हामी चार जातले त्यसको चाहिँ संरक्षण गरिरहेका छौँ अहिलेसम्म, 1591 सालदेखि अहिलेसम्म।
खड्का, बागलुङका खड्काहरू, मगरहरू। देखि
र त्यहाँ के छ भन्नुहुन्छ भने त्यो मन्दिरको पूजा बिहान चाहिँ 2 बजे उठेर पुजारीले, अहिले नि खड्का नै पुजारी हुनुहुन्छ त्यति बेलादेखिको, त्यो पूजा गर्नलाई मन्दिर के अरे कालीगण्डकीमा गएर जुन जल स्नान गरेर जल ल्याएर आएपछि मात्रै त्यसको पूजा हुन्छ प्रत्येक दिन, अहिले पनि हुन्छ त्यो।
प्रत्येक दिन।
र त्यो गर्ने क्रममा हाम्रो दाजुभाइहरूले पहिला त्यो 2032 सालभन्दा पहिला त्यो सबै दाजुभाइहरूले पूजा के अरे आलो पालोसँग के अरे बाँडेर पूजा गरिने चलन थियो। त्यति बेला हामीलाई बागलुङका ती हाम्रा चार जातिहरूलाई के पनि दिनुभएको छ भने हामीसँग, मसँग पनि छ त प्रमाण, अहिले पनि छ, ताम्रापत्र र लालमोहर छन चाहिँ तिन भाइले बाँडी चुँडी पूजा गरी शेष बाँडी खानु भनेर लेखेर दिएको कागज पनि अहिले पनि छ, त म उपलब्ध गराउन सक्छु होइन। र त्यो भएको हुनाले बाँडेर चाहिँ पूजा गर्दाखेरि मेरो हजुरबुवाको पालो परेको रहेछ त्यति बेला। मेरो बुवा चाहिँ सानो बच्चामा समथिङ 9-10 वर्षको हुँदाखेरि त्यो जुन पूर्वको ढोका खोल्दाखेरि हजुरबुवाले चाहिँ ल त्यहाँभित्र अखण्ड धुनी छ एउटा, कहिले कहिले गयो बेला देख्नुभएको नि होला तपाईँले, त्यहाँ अखण्ड धुनी छ भित्र, त्यो अखण्ड धुनी कहिले पनि मर्दैन, त्यो त्यहाँ निप्दैन।
अखण्ड ध्वनि त्यहाँ त्यो निभ्दैन।
त्यो अखण्ड धुनी चाहिँ यो आगो बाल्नु त्यहाँ खोर्सेर त्यति बेला त के सलाई सलाई नहुने होइन, खोलेर चाहिँ पूजा गर्नु, ढोका खोल्नु भनेपछि बुवाले खोल्नु भएछ ढोका। खोल्दाखेरि ठुलो ठुलो सर्पहरू निक्लिएपछि बुवा चाहिँ अनुहार आँखा हेरेको छ अरे, हेर्नुहुन्छ अरे, बोल्ने बोक्के आउनु अरे क्या आत्तिएर। त्यो भएको हुनाले त्यो देखिएको हुनाले त्यहाँ झाँक्रीहरू ल्याएर राखेर त्यो ढोका अहिलेसम्म बन्द छ, मैले थाहा पाएको होइन। अब मैले त्यहाँ अरू अरू चाहिँ हाम्रो दाजुभाइहरू जुन हाम्रा ज्येष्ठ नागरिकहरूलाई सोद्धाखेरि पनि उहाँहरूले त्यही भन्नुहुन्छ। त्यो भएको हुनाले त्यो ढोका खोलिँदैन। अब तिनवटा ढोका खोलेर चाहिँ हामीले पूजा जुन चाहिँ भिड हुन्छ शनिबार र मङ्गलबार त अहिले पहिला पहिलाको चैत जस्तै हुन्छ होइन, अहिले पनि छ त्यो, अहिले पनि मङ्गलबार शनिबार, अब आज शनिबार हो, अहिले पनि हेर्न सकिन्छ।
अहिले पनि त्यो छ।
मैले सिसी क्यामेरा मेरो मोबाइलमा जोडेको छु। त्यो भएको हुनाले अहिले पनि भिड हुन्छ त्यो। त्यो भएको हुनाले हामीले त्यो मन्दिरको संरक्षण त्यसरी गरेका छौँ। र अहिले अब चाहिँ जुन चैते दसैँको बेलामा त झन् अब चाहिँ त्यहाँ थ्याइ नसक्नु पनि भिड हुन्छ त्यहाँ।
भिड हुन्छ। यो चाहिँ यसको यो धार्मिक पक्षसँग जोडिएको कुरा भयो, यसको किंवदन्तीसँग जोडिएको कुरा होइन। धार्मिक रूपमा चाहिँ अब देशकै प्रसिद्ध शक्तिपीठमध्येको एक मानिन्छ। त्यो हुनाले बागलुङ चैत्राष्टमी मेलाकै लागि बागलुङ जानेहरू पनि छन् होइन, देश देशबाट भनौँ न विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट। अब यो समयमा चैत्राष्टमी मेला भन्ने बित्तिकै त्यहाँको छुट्टै एउटा त्यो ऊर्जा सञ्चार हुन्छ होइन। चैते दसैँ मेला भन्ने बित्तिकै छुट्टै ऊर्जा सञ्चार हुन्छ।
हुन्छ।
अब अहिले चाहिँ त्यहाँ चाहिँ चैत्राष्टमी मेलामा लोकदोहोरी, भलिबल त्यहाँका पहिले चाहिँ एकदमै प्रमुख आकर्षकको रूपमा रहने, अहिले चाहिँ कस्तो छ यो, यसप्रतिको आकर्षण के छ, अहिलेको कार्यक्रमहरू कसरी सञ्चालन हुँदैछ?
यस्तो छ, पहिला पहिला चाहिँ हामीले सानो बच्चामा छने बेलामा ठेलो हान्ने चलन थियो। ठेलो जित्दाखेरि बहादुर भन्थ्यो त्यति बेला होइन, त्यत्रो चाम थियो। त्यो चाम अलिअलि सामान्य घटेको जग्गा हो कि जस्तो लाग्छ मलाई।
घटेको छ।
अब त्यहाँ त्यति बेलामा दोहोरी गीत जुन चाहिँ हाम्रो बागलुङबाट दोहोरी गीत स्थापना नेपालमा दोहोरी गीत स्थापना भएको स्थान पनि चैते दसैँ मेला हो।
हो हो।
र हाम्रा चाहिँ अहिले चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि त्यहाँ गएर दोहोरी खेलेर जितेर आएको अवस्था पनि छ।
लोक क्षेत्रमा गायन, लोकगायन क्षेत्रमा चाहिँ जति प्रख्यात भएका कलाकारहरू त्यहाँ गएर नगाएको सायदै होला, कमै छन्।
लोक क्षेत्रमा कमै छन्। त्यो भएको हुनाले हामीले अहिले पनि खास दोहोरी गीतलाई विशेष प्राथमिकतामा राखेर हामीले त्यो बागलुङले स्थापना गरेको भनेर जुन देश विदेशमा रहने सबै दाजुभाइहरूले पनि अहिले चाहिँ चैते दसैँ मेला अमेरिका, जापान, लन्डन, अब अहिले बेल्जियम चाहिँ लगायतका के देशहरूमा नि बागलुङबाट गएर चाहिँ त्यहाँ कर्मथलो बनाएका हाम्रो दाजुभाइहरूले सञ्चालन गर्नुभएको छ।
बनाएका
अब अहिले हाम्रो चाहिँ जापानमा र बेल्जियममा पनि सुरु गर्नुभएको छ।
चैत्राष्टमी मेला भनेर।
त्यो भएको हुनाले अब जुन विभिन्न देशहरूमा सञ्चालन गर्नुभएको छ, तर खुसी लाग्छ हामी बागलुङ भएको नाताले। अब अहिले चाहिँ किन मुक्तिनाथ जाने बाटो पनि त्यही भएको हुनाले सबै
अहिले त अब त्यो नजिकै पञ्चकोट भनौँ न, त्यो धार्मिक रूपमा चाहिँ पनि यिनीहरू यस्तो सर्किटको रूपमा बनाउन सकिने सम्भावना देखिन्छ होइन।
पञ्चकोट, शालिग्राम सङ्ग्रहालय,
अब काली, अब मालडुङ्गा भयो, अब कालीगण्डकी स्नान होइन, त्यस पछाडि चाहिँ कालिका भगवती पञ्चकोट अनि गलेश्वर नजिकै होइन, गलेश्वर शालिग्राम सङ्ग्रहालयहरू, यी कुराहरूले त्यहाँको धार्मिक पर्यटनलाई बढावा दिनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
शालिग्राम सङ्ग्रहालय
जस्तै अब यो मेलाको सन्दर्भको कुरा भयो, यो चाहिँ चैत्राष्टमी मेला भन्ने बित्तिकै बागलुङको त्यो आर्थिक पक्ष पनि चलायमान हुने बेला पनि हो होइन।
हो।
यो मेलाले चाहिँ त्यहाँ पहिले चाहिँ निकै ठुलो कारोबार हुने गर्थ्यो यो अवधिमा होइन, अहिले कस्तो छ पछिल्लो समय चाहिँ त्यहाँको कारोबार अथवा आर्थिक क्षेत्रमा यो मेलाले कतिको टेवा पुर्याउँछ?
टेवा त अब त्यहाँको स्थानीय उत्पादनहरूलाई अब त्यहाँको स्थानीय उत्पादन ढोका, डाला, नाङ्ला, हँसियाहरू, ठेकीहरू होइन, त्यो घरायसी सामानहरू चाहिँ जस किनबेचको ठुलो अहिले पनि छ होइन।
ठेकी अहिले पनि छ हुन्छ त्यो।
र जस चाहिँ पहिला पहिला चाहिँ इन्डियाबाट गएर चाहिँ त्यो पसल गर्ने चलन थियो, खेत थियो नि त त्यति बेला, खेतमा चाहिँ टहरा बनाएर उ गर्ने चलन थियो। त्यो भएको अहिले त त्यो टहरा बनाउने ठाउँ नभएको हुनाले प्रत्येक घरहरूमा त्यो फ्यान्सी पसलहरू छन्, त्यहाँ खरिद बिक्री हुन्छ। र अहिले चाहिँ समस्या के छ भने जुन प्रत्येक वार्डमा गाडी गएको हुँदाखेरि मान्छे चाहिँ त्यहाँ बजारभित्र छिर्नको लागि अलि अलि के अरे समस्या छ त्यहाँ होइन। त्यो भएको हुनाले हामीले जुन स्थानीय निकाय र के अरे कालिका भगवती मन्दिरको टिम भएर त्यहाँबाट चाहिँ कसरी चाहिँ बजारभित्र छिराउँ भन्ने त्यो हाम्रो सरसल्लाह भइरहेको छ, के फ्री सेवा दिएर हुन्छ कि के गरेर। त्यो भएको हुनाले अब त्यो पार्किङको पनि व्यवस्था त्यहाँ अब चाहिँ धेरै हुने भएको हुनाले अहिले रामरेखाको एक दुई ठाउँमा पार्किङको व्यवस्था मिलाएका छौँ। र अस्ति भर्खरै चाहिँ एक हप्ता अगाडि चाहिँ सिडिओ साहब र मेयर साहबको नेतृत्वमा एउटा के सर्वदलीय सर्वपक्षीय मिटिङ बसेर त्यो मेलालाई कसरी व्यवस्थापन गर्ने भन्ने निर्णय पनि गरेका छौँ। त्यही भएको हुनाले जो चैते दसैँ मेला अब अहिलेको पहिलाको भन्दा अहिले फरक उसले चाहिँ सञ्चालन गर्ने गरेका छौँ हामीले।
विशेष गरी चैत्र शुक्ल पक्ष र असोजको शुक्ल पक्ष दुईवटा नवरात्रमा यहाँ अब श्रद्धालुहरूको निकै ठुलो घुइँचो लाग्ने गर्छ। जस्तै मन्दिरमा चाहिँ अब एकातिर त्यो पर्वको उत्सव मेला त्यसको रोमाञ्चकता त छुट्टै माहौल हुन्छ होइन। तर मन्दिर परिसरमा चाहिँ अब त्यो बलिको परम्परा अहिले कस्तो छ त्यहाँ? अब अहिले कस्तो छ बलि त्यहाँ निषेध गरिएको छ कि छैन, के छ?
छैन, यस्तो छ, बलि त निषेध गरिएको छैन, मन्दिरभन्दा धेरै टाढा जस चाहिँ 100 मिटर पर गएर चाहिँ बलि दिने गरिएको छ। पहिला चाहिँ बलि चाहिँ मन्दिर अगाडि दिएर चाहिँ पहिला सुरुमा मन्दिरभित्र दिइन्थ्यो, त्यसपछि बाहिर निकालियो थियो होइन।
मन्दिर घुमाउने चलन थियो त्यतिखेर, त्यो झन्
अहिले चाहिँ त्यो चलन छैन अहिले।
छैन।
किन भन्दाखेरि अब त्यो झिँगा सिँगा फोहोरले गरेर अर्को ठाउँमा बलि दिने चलन गरिएको छ।
फोहोर
त्यो भएको हुनाले बलि त सबै थरीको दिइन्छ, परेवाको दिइन्न, किन परेवा चाहिँ शान्तिको प्रतीक भएको हुनाले परेवाको बलि दिइन्न, अरू बलि दिइन्छ त्यहाँ।
बलि यथावत छ, तर त्यसलाई व्यवस्थित त्यसलाई अब पर्यटकीय हिसाबले हेरौँ होइन, त्यहाँ चाहिँ अब यो चैत्राष्टमी मेला चैत्राष्टमीको बेला मात्रै नभएर अन्यत्र पनि श्रद्धालुहरूको जुन त्यो आस्थाको केन्द्र छ त्यसलाई चाहिँ पर्यटकहरू आउने अथवा भनौँ न धार्मिक आस्थाका ती व्यक्तिहरू आउने त्यो क्रम अलिक वृद्धि गर्नको लागि अब गुठीले कसरी त्यस्तो रणनीतिक काम गरिरहेछ, त्यस्ता योजना के छन्?
यथावत व्यवस्थित
तपाईँ त यसभन्दा अघि पनि हुनुहुन्थ्यो, नेतृत्वमै हुनुहुन्थ्यो होइन, कसरी काम गरिराख्नु भएको छ तपाईँले?
यस्तो छ। अब चाहिँ अहिले चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि हामीले अहिले पहिला पहिला चाहिँ यो विदेशी नागरिकहरू आएको देखिन्थेन होइन। अहिले चाहिँ इन्डियनहरू, यो चाहिँ जपनिजहरू, त्यसपछि चाहिँ अमेरिकनहरू आएको देखिन्छ। अहिले चाहिँ यस पहिलाभन्दा अहिले 5-7% वृद्धि भएको छ। र हामीले यसको चाहिँ प्रचार प्रचार गर्नको लागि जुन चाहिँ अहिले जुन यस्तै मिडियाबाट नै प्रचार प्रचार गर्ने गरेका छौँ। यहाँ त्यहाँ हाम्रो युट्युबहरू पनि छ र जुन विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले जुन विभिन्न कार्यक्रम गर्नुभएको छ नि बागलुङे जस चाहिँ दाजुभाइहरूले चैते दसैँ मेला विभिन्न तिजको अवसरमा त्यसले चाहिँ नि प्रचार प्रचार भएको छ भन्ने मैले अलि मानेको छु। त्यो भएको हुनाले सब विशेष गरी त अब चाहिँ यही मिडियाहरूले नै हो त्यो
जस्तै गुठीले सञ्चालन गर्ने अलि रणनीतिक योजना पर्यटकलाई आकर्षित गर्नको लागि त्यहाँ भनौँ न त्यस्ता नयाँ कुनै योजनाहरू?
योजना चाहिँ हामीले अहिले चाहिँ ठक्क त फाइनल त भइसकेको छैन होइन। अहिले हामीले चाहिँ जुन कुस्म बजारमा, पर्वतको कुस्म बजारमा जुन the clips भन्ने छ नि, त्यो थिएन होइन, थिएन त्यति बेला चाहिँ कुस्म पर्वत कुस्माको बजार चाहिँ सुनसान थियो।
त्यो बन्जी
अब त्यो बन्जीले अहिले मान्छे त्यहाँ दिनको 4-5 हजार 5-7 हजार मान्छे बाहिरको मान्छे त्यहाँ जानुभएको छ। त्यसको चाहिँ 20-25% मान्छे हामी बागलुङ कालिकामा जानुभएको छ। र त्यो भएको हुनाले हामीले त्यस्तो त्यही भिरलाई प्रयोग गर्ने गरेर त्यो कालीगण्डकीको तिर को पछाडिपट्टिबाट गर्ने हो कि भन्ने सोचमा अहिले आएको छ।
भनेको त्यो मन्दिरको पछाडिपट्टिको
अब त्यहाँ स्काई वाकिङ राख्ने हो कि भन्ने अहिले छलफल चलिरहेको छ। त्यो राख्दाखेरि पनि पर्यटन के अरे बढ्छ कि भन्ने हामीले
त्यसको लागि कसरी काम गर्ने अथवा त्यो तपाईँको परिकल्पना त्यो के हो, कसरी बनाउनु?
त्यसको चाहिँ डिपिआर अब पहिला चाहिँ त्यहाँ सर्वदलीय सर्वपक्षीय मिटिङ राखेर सबै राजनीतिक दलका पार्टीहरूलाई त्यहाँको स्थानीय निकायहरूलाई राखेर त्यसको चाहिँ पहिला चाहिँ निर्णय गरिसकेपछि मात्रै डिपिआर गर्ने भन्ने सोचमा छौँ हामी। अहिले भर्खरै चाहिँ अब त्यसको चाहिँ त्यो जग्गा पनि फेरि चाहिँ कुनै के अरे प्रणालीलाई दिँदाखेरि आह्वान गर्ने भन्ने निर्णय गर्दैछौँ हामी। त्यो भएको हुनाले बागलुङमा र अथवा चाहिँ जुन कालिका भगवती मन्दिरमा आउने पर्यटकहरू वृद्धि हुन्छ कि भन्ने ठानेका छौँ।
दैनिक कति सरदरमा कति आउने गर्छन् अहिले?
यस्तो छ अहिले चाहिँ अहिले यो कुरा चाहिँ यो कुरा चाहिँ के छ भने हामीले हचुवामा 20 लाख 10 लाख 5 लाख भन्ने गरिन्थ्यो। अहिलेदेखि हामीले चाहिँ सिसी क्यामेरा काउन्टिङ क्यामेरा जुन एयरपोर्टमा राखेर मान्छे कति एकचोटि जाँदाखेरि 10 चोटि जाँदाखेरि एकचोटि गर्ने क्यामेरा चाहिँ अहिले फिट गर्न लागेका छौँ होइन।
ए अँ
त्यो भएको हुनाले अब चाहिँ अब 1-2 दिनभित्र त्यो फिट भएर अब चाहिँ फिट गर्ने क्रममा छ, 1-2 दिनभित्र तयारी हुन्छ त्यो। यो चाहिँ अब कति मान्छे आयो भन्ने कुरा एकिङ चाहिँ अब अहिले हुन्छ। अहिले हामीले हचुवाको तालमा भन्ने गरेका थियौँ। अहिले चाहिँ कति मान्छे आउनुभयो, कति मान्छेले दर्शन गर्नुभयो, कति मान्छेले अवलोकन गर्नुभयो भन्ने अबको 25-26 गतेभित्र चाहिँ
जस्तै यो मेलामै मात्रै यति यति श्रद्धालु भित्र्याउने अथवा यतिले चाहिँ यो मेला अवलोकन गर्लान् भन्ने एउटा लक्ष्य त हुन्छ नि, त्योमा के?
लक्ष्य चाहिँ अब हामीले चाहिँ 50 लाखको हाराहारीमा भित्रिनुहुन्छ कि भन्ने गरेका छौँ विगतका वर्षहरूमा। अहिले पनि त्यही हो, 50-60 लाखको उसमा चाहिँ भित्रिन्छ भन्ने गरेको।
यो जस्तै अब बागलुङ यही चैत्राष्टमी मेलाकै सन्दर्भमा चाहिँ बागलुङ महोत्सव पनि हुने गर्थ्यो क्यारे होइन? अब पहिला हुने गर्थ्यो, अहिले त त्यो पछिल्लो समय त त्यो छैन होइन?
पहिला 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 छैन,
बागलुङ उद्योग वाणिज्य सङ्घले नेतृत्व लिएर महोत्सव समेत गर्ने गर्थ्यो गयो, तर पछिल्लो समय त्यो छैन।
एक दुईपल्ट दुई तिनपल्ट गर्नुभयो, छैन।
त्यो सबै चाहिँ भगवती गुठीले नै गर्ने गरेको छ।
भगवती गुठीले नै अब हामीले म आफै त्यहाँ सदस्यदेखि उपाध्यक्षदेखि अध्यक्ष भएको पनि दोस्रो कार्यकाल हो यो। जस 12-13 वर्षभन्दा यतातिर हामीले त्यो कालिका भगवती मन्दिरले नै यसको चाहिँ मेलाको चाहिँ नेतृत्व गरिरहेको छ।
जस्तै अगाडि सन्दर्भ उठायौँ हामीले, जस्तै त्यहाँका ती धार्मिक रूपमा अलि चर्चित ठाउँहरूलाई समेटेर, जस्तै कालिका भगवती मन्दिर गएको मान्छे पञ्चकोट जाने, पञ्चकोट गएको मान्छे शालिग्राम सङ्ग्रहालयमा त त्यहाँ पुग्ने नै भयो होइन? तर ती क्षेत्रलाई समेटेर त्यो एउटा सर्किट बनाउने अथवा त्यो धार्मिक रुट बनाउने अथवा त्यहाँलाई गलेश्वरसँग जोड्न सकिने भयो, अथवा चाहिँ सिधै चाहिँ मुक्तिनाथ जाने दर्शनार्थीलाई बागलुङ भगवतीको तर्फबाट यता भनौँ न त्यो बाटो मोड्ने, त्यसरी त्यसलाई त्यो आकर्षण गर्नको लागि केही काम गर्न सकिँदैन? कसरी त्यो गर्न सकिन्छ?
त्यही भएको हुनाले अब त्यो कालिका माथिमा भिरमा चाहिँ जुन कालीगण्डकी र काँटे खोलाको सङ्गम साँचमा भएको कालिका मन्दिर, अब मान्छे उताबाट पोखरातिरबाट मालडुङ्गा आएपछि यो भिड रहेछ के रहेछ भनेर मान्छे त्यहाँ छिर्ने अवस्था भएन। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामीले त्यो भिरमा एउटा चाहिँ केही प्रोग्राम गऱ्यौँ भने यो त्यतिहरूलाई पनि त्यहाँ छिर्नुहुन्छ कि भन्ने हामीले विश्वास लिएका छौँ। र अब त्यहाँ के हो भने जुन त्यहाँको पर्यटन व्यवसायीले, त्यहाँको चाहिँ होटल व्यवसायीले, उद्योग वाणिज्य सङ्घले, त्यहाँको स्थानीय निकायले नै खास यसको पहल गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के भने त्यो चैते दसैँ मेला बागलुङ जिल्लाका 4वटा नगरपालिका र 6वटा गाउँपालिकाले यसको नेतृत्व गर्नुपर्छ भन्ने मैले मानेको छु। किन मानेको छु भने प्रत्येक वर्ष कालिका भगवती मन्दिरले त्यो मेलाको लागि 10-15 लाख रुपियाँ छुट्याइदिएको हुन्छ। प्रत्येक वर्ष 50-55 लाख रुपियाँ खर्च हुन्छ है। त्यो मेला गर्नलाई हामीलाई ठुलो बाधा छ। किन छ भने अब कालिका भगवती मन्दिर व्यवस्थापन समिति ले त्यहाँको पैसा सबै खर्च गर्दै अब सबै भक्त सबैले चढाएको पैसा ल्याएर त्यहाँ खर्च गर्नु भएन होइन। त्यहाँको चाहिँ विकासको लागि अब त्यहाँ हिजो आज तपाईँहरूले आफै देख्नुभएको छ, आजभन्दा 5-7, 8-10 वर्ष अगाडि मन्दिर कस्तो थियो, अहिले कस्तो छ होइन। अब मैले आफूले गरेँ भनेर त भन्न मिलेन होइन, तपाईँहरूले आफै अवलोकन गरेर थाहा पाउनुहुन्छ। त्यो भएको हुनाले मेला महोत्सव भन्दाखेरि के भन्दैछ भन्दाखेरि मान्छेको दिमागमा यो यिनीहरूले चाहिँ मेला महोत्सव गर्ने अनि आर्थिक प्रलोभनमा पर्ने भन्ने चाहिँ जस्तो मैले त्यो मानेको छु होइन।
जस्तै तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो होइन, जस्तै गुठीलाई चाहिँ बारम्बार चाहिँ त्यो एउटा आरोप चाहिँ के लाग्ने गर्छ भने आर्थिक पारदर्शिताको कुरा पनि प्रश्न पनि हो होइन। जस्तै वार्षिक चाहिँ मन्दिरमा चाहिँ श्रद्धालुहरूको त्यो सरदरको बजेट कति हुन्छ, कति सङ्कलन हुन्छ र त्यसको चाहिँ कसरी त्यो रकम चाहिँ उपयोग हुने गर्छ, कसरी सदुपयोग हुने गरिरहेको छ त्यो?
हामीले हाम्रो त्यहाँ कसरी सदुपयोग हुन्छ गरेर गर्छौँ। त्यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयको, बागलुङ जिल्ला प्रहरी कार्यालयको प्रहरीहरूको त्यहाँ गार्ड रहन्छ। त्यहाँ 10-12वटा बक्साहरू छन्, दान बक्साहरू, तपाईँले त्यो अहिले देख्न सक्नुहुन्छ। त्यो बक्साको चापीहरू त्यहाँ जिल्ला प्रहरी कार्यालयको साथीहरूसँग हुन्छ। साथीहरूले चाहिँ बेलुका 2 देखि 3 बजीभित्र त्यो बाकसको पैसा ल्याएर जुन सिसी क्यामेराको अगाडि सबैको अगाडि त्यो बाकसको चाबी खोल्दा पैसा त्यहाँ
दैनिक त्यस्तो हुने गर्छ।
दैनिक चाहिँ हामी सार्वजनिक गर्छौँ त्यो हिसाब किताब होइन। र खर्च र आम्दानी पनि वार्षिक गर्छौँ हामीले, मासिक गर्छौँ हामीले। प्रत्येक महिनाको के अरे 3 गते हामीले हिसाब किताब सार्वजनिक गर्छौँ होइन।
गर्छौँ।
त्यसपछि लेखा अडिट पनि हामी गरेका छौँ होइन। हामीले त्यहाँ हाम्रो चाहिँ त्यहाँ केही पनि हात रहन्न, किन भन्दाखेरि त्यो पैसा चाहिँ काउन्ट गरिसकेपछि माइनेट हुन्छ, माइनेटमा निर्णय गरेपछि ब्याङ्कको मान्छे आएर ब्याङ्कले त्यो पैसा लग्छ होइन।
रहँदैन, ब्याङ्कमा जान्छ।
अब त्यो खर्चका कुरा आए, खर्चका कुरा चाहिँ हामीले कुनै त्यहाँ संरचना गर्दाखेरि हामीले कार्य समितिको निर्णयले त्यसको इस्टिमेट गराएर, इस्टिमेट पास गराएर अनि एउटा उपभोक्ता समितिहरू त्यहीँका चाहिँ कार्य समितिकोहरूलाई अनि मातातमा बाहिरका मान्छे एक दुई ऊ राखेर त्यहाँ हामीले चाहिँ त्यहाँको संरचनाहरू हामी बनाउँछौँ।
मातहतमा काम हुने गर्छ, बनाउँछौँ।
तब हुनाले हामीले त्यहाँको किनभने हामी 12जनाको त्यो कार्य समिति छ। गुठी स्थान केन्द्रीय कार्यालयले पनि हामीलाई के पत्र दिनुभएको छ भने त्यहाँको चाहिँ कार्य समितिले कुनै पनि सेवा सुविधा उपलब्ध गर्न नपाउने भनेर हामी त्यहाँ हामी चिया पनि खान्नौँ। हामी त्यहाँ म आफै अध्यक्ष छु, म बिहान 4 देखि 4:30 बजीभित्र मन्दिर पुग्छु म त्यहाँ, होइन, डेली। म बागलुङ भएको खण्डमा, बागलुङ भएन भने त अब सम्भावना भएन, होइन। र मेरो त्यहाँ मलाई जुन मेरो टिम कार्य समिति छ, त्यो कार्य समिति एकदम एक्टिभ छ।
अहिले गुठीको खातामा कति छ पैसा?
हामीसँग चाहिँ अब आजको मितिमा समथिङ 3.5-4 करोड हुनुपर्छ।
3.5-4 करोड जति, 4 करोड
हजुर हजुर। हामीले त्यहाँ अघिल्लो वर्ष चाहिँ लगभग 2-3 करोड जतिको हामीले त्यहाँ संरचनाहरू बनायौँ, सत्तलहरू, अब त्यहाँका चाहिँ सिलेट ढुङ्गा बनाइयो।
संरचना बनायो। त्यो बाटो पनि अब त्यो स्लेट ढुङ्गाहरू राखेर।
अहिले अन्डरग्राउन्ड बत्तीलाई अन्डरग्राउन्ड गराइयो। प्रत्येक चाहिँ हप्ता हप्तापछि चाहिँ जङ्गलको बिचमा भएको हुनाले हाँगाहरू भाँचिएर चाहिँ सर्ट भएर चाहिँ कता मान्छेलाई करेन्ट लाउने हो कि भन्ने डरले, होइन, अहिले भर्खरै चाहिँ सम्पन्न भएको छ। यस्तै गरेर चाहिँ हामीले अहिले धेरै ठुलो संरचनाहरू गराएका छौँ त्यहाँ। र हामीले चाहिँ त्यहाँ एउटा चाहिँ धर्मशालाको पनि अघिल्लो पटक नै भनेको थिएँ मैले, त्यो यहाँ
साधु यो जस्तो यो बेलामा चाहिँ त साधु सन्तको निकै ठुलो सङ्ख्यामा आउने, जस्तै पशुपतिनाथमा यो महाशिवरात्रिको बेलामा आउने जस्तै गरी त्यहाँ चाहिँ यो बेला एकदमै धेरै साधु सन्त जाने गर्छन्। उनीहरूको व्यवस्थापनको लागि कसरी काम हुन्छ?
व्यवस्थापनको लागि त्यो गेटभन्दा बाहिरपट्टि हाम्रो पार्किङ छ। पार्किङ त्यहाँ मान्छे चाहिँ तपाईँको त्यो गाडी राखेर पार्किङ गर्ने ठाउँमा त्यहाँ ठ्याक्कै मुखमा चाहिँ सबैलाई लाइनबद्ध रूपमा त्यहाँ आफूले मागेर बस्नुहुन्छ।
गेटभित्र बस्न पाइँदैन?
गेटभित्र बस्दाखेरि त्यहाँ के छ भने जम्मैको हात हातमा गएर खोजिदिने, हात हातमा गएर उ गरिदिने। त्यो भएको हुनाले किन त्यहाँ बिचबिचमा चाहिँ हामीले निगरानी गर्न सकिन्न, त्यो भएको हुनाले हामी आफै व्यस्त भइन्छ त्यति बेला, होइन। अब त्यो भएको हुनाले त्यो पार्किङमा जहाँ माग्ने हो जसरी पनि पार्किङमा गाडी पार्किङ गर्न हुन्छ, त्यहाँ गाडी बाइकहरू पार्किङ हुन्छ, त्यही भएर त्यही प्रत्यक्ष भेट्ने बाहिर नै व्यवस्थापन गरिदिएको छ।
तिनीहरूलाई बाहिर नै व्यवस्थापन गरिएको छ। हुन्छ, चैत्राष्टमी मेलाको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो मेला सफल रहोस्, सुखद रहोस्, हाम्रो शुभकामना। यो यसै सन्दर्भमा कुराकानी गर्नुको लागि समय उपलब्ध गराउनु, यसको लागि धेरै धेरै धन्यवाद।
जुन चाहिँ मलाई चाहिँ दुई शब्द राख्ने अवसर दिनुभयो र आउँदै गरेको चैते दसैँ मेला नववर्षको पनि शुभकामनासहित चैते दसैँको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई र मिडियाकर्मी साथीहरूलाई सबैलाई जुन चैते दसैँ अवलोकन गरिदिन हुनको लागि आउनलाई पनि कालिका भगवती व्यवस्थापन समिति लगायत म कुमार खड्का सबैलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी बागलुङमा यही चैत 30 गतेदेखि वैशाख 6 गतेसम्म सञ्चालन हुने चैत्राष्टमी मेलाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो कालिका भगवती गुठीका व्यवस्थापन समिति अध्यक्ष कुमार खड्का। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइम यति नै। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।